छातीमा अलि ग्यार ग्यार छ, उसको सास फेराइ पनि अलि छिटो छिटो छ कि है। यो यस्तरी कोखाहरू हानिरहेछ नि, यो सबै चाहिँ नि सास फेराइ छिटो छिटो भएर हो है त। उसलाई अलिकति छातीमा इन्फेक्सन छ, एकचोटि छातीको एक्सरेहरू पनि गरौँ अनि रगतको जाँच पनि गरेर हेरौँ र एकचोटि बाफ पनि लाउनुपर्छ ल। बाफ लाएर अनि अरू के छ समस्या म त्यही अनुसारले हजुरहरूलाई भनिदिन्छु है त। यो अहिले चाहिँ नि यो सिजन चेन्ज भएर अनि यो धुवा धुलोहरूको एलर्जीले पनि यस्तो हुन्छ कि उसको चाहिँ यो चाहिँ भाइरल सङ्क्रमण हो कि, बुझ्नुभयो। भाइरल सङ्क्रमण भनेको अहिले हाम्रो वातावरण अलिक प्रदूषित भएर यो भाइरल कीटाणुहरू चाहिँ नि इन्फ्लुएन्जा जस्तो भाइरसहरू चाहिँ हावामा हुन्छ कि, बुझ्नुभयो। हो त्यो भाइरसले चाहिँ नि नानीलाई सङ्क्रमण गरायो भने सास छिटो छिटो फेर्ने, खोकी लाग्ने, ज्वरो आउने होइन, त्यस्तो समस्याहरू चाहिँ हुन्छ। छातीको इन्फेक्सन गराउने, कसै कसैलाई चाहिँ निमोनिया पनि गराउन सक्छ है त। त्यही भएर त्यसको लागि यदि सास छिटो छिटो फेरेमा अनि यसरी कोखा हानेमा चाहिँ नि तपाईँले एकदम छिटो अस्पताल चाहिँ ल्याइहाल्नुपर्छ। यो बेलामा चाहिँ नि सबभन्दा धेरै सङ्क्रमण हुने भनेको भाइरल सङ्क्रमण नै हो। भाइरल सङ्क्रमणको लागि चाहिँ त्यसले अरू कुनै जटिल असर नगरेसम्म अथवा निमोनियाहरू नबनाएसम्म चाहिँ हामीलाई एन्टिबायोटिकहरूको प्रयोग गर्न चाहिँ पर्दैन, जुनलाई चाहिँ नि सामान्य रुगाखोकी, ज्वरो, ज्यान दुखाइ, खोकीहरूलाई चाहिँ नि हामीले सिम्पल घरेलु उपायबाट पनि त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। र भाइरल सङ्क्रमण भएको थाहा हुँदाहुँदै त्यसबाट फेरि छातीमा इन्फेक्सन भएका लक्षणहरू जस्तो खोकी धेरै हुने, श्वास प्रश्वास बढ्ने, छिटो छिटो सास फेर्ने, अघि हामीले हेरे जस्तै बच्चालाई चाहिँ नि सास फेर्न गाह्रो हुने जस्तो समस्या, नाक बुझ्ने जस्तो समस्या भयो भने चाहिँ नि तुरुन्त नजिकैको अस्पतालमा गएर हजुरले चाहिँ चिकित्सकद्वारा परामर्श लिनुपर्ने हुन्छ। र जटिल नै रहेछ र त्यसद्वारा चाहिँ निमोनियाहरू नै भइसकेको रहेछ भने चाहिँ हजुरले एन्टिबायोटिकहरूको प्रयोग पनि चिकित्सकको परामर्श लिएर मात्र प्रयोग गर्नुपर्ने हुन्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।